आज चाहिँ हामी धेरै दिनपछि खोला आएको छौँ। खोला पनि हेरौँ के कस्तो भयो, अनि यसो पासो पनि थापौँ भनेर, माछा अलिअलि परिहाल्छ कि भनेर पासो पनि लिएर आएको छौँ। दुईजना साथीहरू तलतिरबाट पासो थाप्दै थाप्दै आउँदैछन्। म चाहिँ यहाँनिर घरवा थाप्न लागेको छु। घरवा भनेको चाहिँ एउटा माछा बस्ने ठाउँ। अहिले घरवा थापिराख्ने, केही समयपछि माछा यहाँ आएर बसेको हुन्छ। अनि माछा राम्रै बसेको छ भन्ने थाहा भएपछि चाहिँ पछि आएर घरवालाई छेकेर मार्ने। र यो चाहिँ लिदुङ खोला हो। अस्ति मङ्सिर भन्दा पनि कार्तिक मङ्सिर आसपासतिर धेरै दिन नै पासो थापियो। धेरै दिन भन्दा पनि त्यही 7-8 दिन थापियो होला। माछा अलिअलि मरेको थियो, खोला पनि अलिक ठुलै थियो, तर अहिले चाहिँ खोला पनि निकै घटेछ। र म चाहिँ यहाँ ढुङ्गाहरू जम्मा गरेर घरवा थाप्न सुरु गरिसकेको छु। यहाँनिर घरवा थापिसकेको छु। त्यस्तो राम्रो छैन, सानो छ। हेरौँ माछा के कति बस्छ, र अहिले थाहा हुँदैन, अलिक पछि मात्रै थाहा हुन्छ। मेरो साथी केटाहरू पासो थाप्दै थाप्दै उकालो गइसकेका छन्। म पनि अब पछ्याउँदै अलि माथि आएर मैले अर्को पनि घरवा थापिराखेको छु। तलको भन्दा चाहिँ अलिक ठुलो छ, अलि लामो पनि, ठाउँ पनि अलिक राम्रो लागेको थियो मलाई यहाँनिर घरवा थाप्नको लागि चाहिँ। सायद यो घरवामा चाहिँ माछा अलिक धेरै बस्छ होला भन्ने आशा छ। साथीहरू चाहिँ पासो थाप्दै थाप्दै उकालै गइसकेको छन्। म पनि जानुपर्ने हुन्छ। साथीहरू धेरै माथि नै पुगिसक्यो होला। म धेरै नै अल्मलिएँ, धेरै रात पनि पर्न लागेको छ। अब चाहिँ म लाग्छु।